यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व केही कुराहरू स्पष्ट गर्न चाहन्छु। मानिस सामाजिक प्राणी हो। उपस्थिति जनाउनु अहिले हामीहरूको दिनचर्या जस्तै भइरहेको छ र मनोरञ्जनको लागि मात्र नभएर यसको सदुपयोग विभिन्न सामाजिक कामहरूमा गर्न सकिन्छ भन्ने उद्देश्यको 2075 साल श्रावण 7 गते खोलिएको ग्रुप हो एभरेस्ट सपोर्ट नेपाल। एक्टिभ पनि छन्, तर कुनैको उद्देश्य के होला त कुनैको सामाजिक कार्यहरू गर्ने हुँदा यो ग्रुपलाई फेसबुक सामाजिक ग्रुप भनी व्याख्या गरिएको छ। मेम्बरहरू हामीसँग आबद्ध भइसक्नु भएको छ। आज हामी हाम्रो ग्रुपद्वारा गरिरहने सामाजिक कामहरूको ध्यान लिएर आएका हौँ। अब म अभियान थियो मृगौला क्यान्सर पीडित 4 वर्षीय बालक रिदम रेग्मी बचाउ अभियान। रिदमको घर परिवारको आर्थिक स्थिति अत्यन्त न्यून थियो र उनको परिवारबाट बच्चाको उपचारको लागि भनेर सहयोग गरिदिनु भनेर आह्वान गरेको हुनाले अभियान चलायौँ र करिब एक महिनाको यो अभियानबाट 77,400 आर्थिक रकम सङ्कलन गरी हस्तान्तरण गरेका थियौँ। उपचारकै क्रममा बालक रिदम रेग्मीले हामीलाई छोडेर संसारबाट बिदा भए। 25 वृद्ध वृद्धाहरू थिए। हामीले शिक्षा जस अन्तर्गत असोज 8 गते श्री सगरमाथा आधारभूत विद्यालयका आर्थिक स्थिति न्यून 125 विद्यार्थीहरूको लागि शैक्षिक सामग्री वितरण गरेका थियौँ। गते बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्जमा रहेको श्री जनशक्ति भीमप्रसाद गौमाता नेउपाने पराबीका 245मा 5का नमुना बस्तीका होनहारको लागि हामीलाई आग्रह गरेको र घरको आर्थिक स्थिति अत्यन्तै नाजुक भएको हुँदा हामीले ग्रुपबाट नै मिलन नेपाली बचाउ इस्लाम धर्मका प्रचारक पैगम्बर मुहम्मदको जन्म जयन्तीको अवसरमा लुम्बिनी अञ्चल अस्पताल बुटवलमा बिरामीहरूलाई संस्थामा हामीलाई न त सरकार जातीय सङ्घ संस्थाहरू नै छन्। हाम्रा ग्रुपमा मेम्बरहरू मनकारी हुनुहुन्छ। अब हामी आफ्नो उद्देश्य सर्कलवालाहरूलाई ध्यान आकर्षण गर्न हो कि हो सामाजिक काम गर्न सक्छ भने र त्यसैको कडी स्वरूप आज हामी यो ठाउँमा जाडोमा न्यानो अभियान लिएर आएका हौँ र हामीलाई यो जाडोमा न्यानो अभियानमा सहयोग गर्ने मेम्बरबाट 5000 आएको थियो। त्यसै गरी रोजिसा भट्टराई 1000, इन्दिरा बागले 3000, सङ्घी अधिकारी पोखरेल 2000, ज्ञानु श्रेष्ठ 2000, यमुना श्रेष्ठ 2000, आकाश भट्टराई 2000, राज बराल 2000, सुधा मरठा 5000, पूजा अधिकारी 3000, इन्दु सिंह 2000 र लोक तिवारी 2000। हामीले यो कार्यक्रम गर्न सफल भएका हौँ र विशेष त यो कार्यक्रमको लागि संयोजक भूमिका खेलाइदिनु भएको छ। हाम्रो आग्रहले उहाँलाई आग्रहलाई स्वीकार गर्नुभयो र यो ठाउँ रोज्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म फेसबुक ग्रुपको नाताले पनि
एड गरेर आफ्नो सामाजिक एउटा फेसबुक सामाजिक ग्रुपमा मलाई एड गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु जनक कार्कीलाई। उहाँले नै मलाई एड गर्नुभएको हो। धेरै कुराहरूमा सहयोग गरिरहेको छ र अझै पनि गर्ने भन्न चाहन्छु, गर्नुहोस्, गर्दै जानुहोस्, हामी सपोर्ट छौँ भन्न चाहन्छु। अनि मेरो आग्रहलाई सहज रूपमा स्वीकारेर आइदिने मेरो बुवा मेरो बुवालाई पनि धन्यवाद दिनु।
यस्तै गरी फेरि पनि हजुरहरूले जाने यस्तै यस्तै जाने काम गर्दै जानुहोस्, यसलाई धेरै बढाउँदै जानुभयो भने मेरो लागि धेरै राम्रो लाग्छ भन्ने मैले।
शुभकामना मन्तव्यको लागि म टोल विकास समितिको अध्यक्ष वेद प्रकाश पाठकज्यूलाई आग्रह गर्दछु।
यो कार्यक्रम यो सामाजिक एभरेस्ट सपोर्टर्स नेपाल भन्ने संस्थाले जुन यो कार्यक्रम गरिरहेको छ, हामीले सामान्यतया हाम्रो गाउँमा पनि गरिब बस्ती छ, त्यसकारण गरिब बस्ती भएको कारणले माधवी पौडेल, त्यस कारणले गर्दाखेरि अलिकति केही सहयोग गर्न सकिन्छ गरेको कारणले मेरो पनि यही शुभकामना छ र धन्यवाद।
शुभकामना मन्तव्यको लागि म देवाका प्रहरी सहायक निरीक्षक श्री मोहम्मद तकी हार्दिक आभार गर्दछु।
धन्यवाद। यहाँ उपस्थित बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सोमनाथ अर्यालज्यू र हाम्रो विद्यालय व्यवस्थापन समिति, आज जाडोमा न्यानो अभियान 2075 पौष 9 गते सोमबार बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 भटिया कपिलवस्तु एउटा फेसबुक सञ्जालको सामाजिक ग्रुप एभरेस्ट सपोर्ट नेपालले जुन एउटा कार्यक्रम ल्याएको छ, मलाई एकदम खुसी लागेको छ। जाडो।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस कार्यक्रमका अतिथि अस्थायी प्रहरी पोस्ट भड्डियाका बुवाहरू, एभरेस्ट सपोर्ट नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले म सबैलाई अभिवादन र मेरो व्यक्तिगत तर्फबाट र त्यसै गरी बाणगङ्गा नगर परिवारको तर्फबाट अत्यन्त सराहनीय काम गर्नुभएको थियो। कतिले बुझ्नुभएको छैन। आज हेर्नुहोस् त, अत्यन्त पृथक कार्यक्रम। फेसबुक पनि एउटा संस्कृति हो। यसको सही सदुपयोग गर्न सक्यौँ भने हामी अहिलेको चाहिँ 21 अत्यन्त मैले चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अति खुसी लाग्यो र हामी सहयोग गर्न चाहन्छौँ। तपाईँहरूकै यी सहयोगी जुन मन छ, सहयोगी भावना छ, यो सहयोग र अहिले आज हेर्नुहोस्, आजै मना भएका भाइ बहिनी जो एउटा हृदयदेखि नै धन्यवाद। आमाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूले आफूले मुठी मुठीमा विशेष गरी रूपन्देही न उसमा हाम्रो कपिलवस्तु ल्याउनको लागि हाम्रो टोल विकासका संस्थाका अध्यक्ष आदरणीय दाजु सबै साथीहरूको सबै जनजनहरूको रहने विशेष त हाम्रो चाहिँ अब यहाँ यो जुन बस्ती विपन्न बस्ती छ नि, त्यो बस्तीहरूको लागि धेरै बस्तीहरूलाई या थुप्रै चाहिँ त्यस्ता विपन्न परिवारलाई सबै टिमका भाइहरूलाई, विशेष दुईटा भाइहरूलाई मैले देख्दैछु। तपाईँहरूले हाम्रो बाणगङ्गा नगरपालिकालाई फेरि पनि अब आगामी दिनमा अझ पृथक ढङ्गले अझ पनि अरू नगरपालिकाको हाम्रो वडाका अन्य बस्तीहरूलाई छुने गरी अलि ठुलो कार्यक्रम वडा धेरै व्यस्त थियौँ, कार्यक्रम खबर गर्नु हो। म जसरी पनि आमै आमा बुवा दिदीबहिनी आमा बुवाहरूलाई क्रमशः कामना दिँदै मैले सबैको उत्तरोत्तर प्रगति टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, नमस्कार।
जसको नाम भन्छु आउनु। अनि सुरुमा हाम्रो राहत वितरणको लागि मैले यसै वडा बाणगङ्गा नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष दाईलाई आग्रह गर्न चाहन्छु। अनि म नाम भन्छु, हजुरहरू आउनु है। पार्वती, सीता थारू, सीता थारू, विमला सुनार, विमला सुनार, तुलसी थारू, विष्णु प्रसाद थारू, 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 हुथे थारू, ए जुठे थारू, त्यो नाम गल्ती भयो है। वर्षा परियार, सीता भण्डारी, सीता भण्डारी, भभूते थारू, पूर्णमती थारू, पूर्णमती थारू, नाम गल्ती भयो भने भन्नु। राम प्रसाद थारू, सुशीला थारू, दयाशङ्कर थारू, दयाशङ्कर थारू, जमुना थारू। धन्यवाद प्रसाद पाठकज्यू। यसै गरी मोहम्मद तकी खा, हाम्रो यसै प्रहरी सहायक निरीक्षक हुनुहुन्छ हाम्रो बर्दियाको, उहाँलाई आग्रह गर्न चाहन्छु। जबिन्द्र रिजाल,
एक महिनाभित्रमै हुनु पर्यो।
मनिषा यादव, गौरी शङ्कर नरकोटी नगरकोटी, बहादुर नगरकोटी, कमला नगरकोटी, वेद प्रसाद गैरे, हजुर, शकुन्तला थारू, मिना परियार, रामनारायण थारू, रामनारायण थारू, लीला बल्लभ काफ्ले, लीला बल्लभ काफ्ले, बानु थारू, बानु थारू, चिन्गु थारू। धन्यवाद सर।
दिनु भने कसलाई दिन्छौ त दिया होला, अब कसलाई दिनु पर्दैन र।
तुलसी थारूको त्यो ठाउँ देखियोस् के, त्यो ठाउँ देखियोस् के, हो त्यो
अब गरिदिन्छ।
खुम्चियो के त्यो खुम्चेर के हुन, त्यो देखिन्छ त्यहाँ बिचमा नउभिदिनु।